Hey guys, यो भ्लग चाहिँ हल्का डिफरेन्ट छ। At least for me it's very different kind of feeling र experience while shooting it and editing it. यो भ्लगमा चाहिँ पिस छ, शान्ति छ, कामनेस छ। There's some scary moment, some adventurous moment, some धार्मिक प्लेस, रिलिजियस प्लेस। स्केरी तपाईँहरूले चाहिँ फिल गर्नुहुन्छ कि गर्नु हुँदैन, but it was there for me at some point of the vlog. एकदम स्केरी थियो because I was alone and it was almost evening and it was almost a jungle, so kind of scary नै थियो मेरो लागि। एन्ड सो त्यही हो, let's see what's in the vlog. See you there.
यता मन्दिरमा जाने बाटो चाहिँ ब्लक रहेछ। अनि then अहिले चाहिँ यता सिक्रेट बाटो गभर्मेन्टको यो चाहिँ सायद केही रेनोभेट गर्दैछ कि के छ, त्यो यताबाट बाटो ब्लक छ होइन। अनि यो चाहिँ दिदीले मलाई चाहिँ बाटो देखाउँदै हुनुहुन्छ, यताबाट अर्को सिक्रेट बाटो छ अरे क्या। सो let's हेर्छु कस्तो छ बाटो त। सो यो बाटो रहेछ होइन, यो बाटो यस्तो त्यता गएको छ अनि त्यता चाहिँ बाटो ब्लक छ, अहिले म देखाउँछु। And then I have to go from this side. त्यो दिदीले मलाई चाहिँ, आन्टीले चाहिँ बाटो देखाइदिनु भयो यहाँको। सो लिगली यो चाहिँ इलिगल वे नै हो, लिगली जान मिल्दैन हामी। सो मैले यताबाट गएर, जङ्गलको बाटो त हो, have to go through this. It is so scary, man. So हल्का स्केरी स्केरी छ जस्तो छ त यता। 5 बजिसक्यो होइन। ओके गएर ए यहाँ पनि त रहेछ बाटो, यो पनि बाटो रहेछ होइन। यो मार्किङ गरिदियो है यो। यहाँ चाहिँ हङकङमा के छ भने हाइकिङ ट्रेलहरू सिक्रेट छ भने यस्तो धागो बाँधेर बाटो चाहिँ मार्किङ गरिदिन्छ क्या। सो यसलाई चाहिँ फलो गर्दै हिँड्नुपर्छ हामीले। यो बाटो चाहिँ ब्लक गरिदिएर चाहिँ अहिले। अनि यहाँ के रहेछ, government land, no trespassing. My god. So am I breaking the law? I don't know. Let's go, let's go. यही बाटो फलो गर्दै गर्दै जानुपर्छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ, यहाँ चाहिँ रस्सी बाँधिएको पनि छ जानको लागि, तर ओके पुरै जङ्गल हो होइन। म एक्लै आउँदैछु यता। I don't think I should come alone, तर एक्लै आइसकेको छु। अब अँध्यारो हुनभन्दा पहिला I need to go and come back. I only have 45 minutes left. 45 मिनटमा पुगेर फर्काउनु पर्ने हुन्छ। So let's go. I don't know I'm the right direction or not. हो यता बाटो होइन, यता रहेछ बाटो। Okay, oh, I think I reach. So this is the place. But why does it look so scary, man? What the fuck? I'm lost. I don't know where I am heading. तर म हराए जस्तो छु है गाइस। कता हो यार बाटो? Oh my god. Oh no. Shit, man. Fuck. Oh no. Should I go or not? Should I go or not, man? This is so scary. I don't know I'm going to the right direction or not. Oh. I hope this is the place I was just looking for.
Oh my god. So I came back here. Oh no. There's a loop.
So at this moment I was lost and I was like, what the fuck? I just did a loop. म यो लुपमा चाहिँ घुमिरहेको थिएँ। खासमा बाटो चाहिँ जहाँ मैले यो सेतो रोप देखेको थिएँ नि, रोप बाँधेरहेछ भनेर माथि उक्लेँ नि, त्यता नरहेछ के, त्यताबाट तलै रहेछ। जस्ट फलो the fence होइन, फेन्सको साइड साइडबाट जुन बाटो गएको थियो त्यता रहेछ मन्दिर। रोपको बाटो चाहिँ म माथि गएँ होइन, त्यता चाहिँ क्वार्टर्सहरू थियो। एन्ड क्वार्टर्सतिर पुग्दा चाहिँ मैले टाढाबाट देख्दा चाहिँ it was seen like मन्दिर होइन, मन्दिर जस्तो देखिरहेको थियो। त्यता गएँ होइन, त त्यता गएर हेरेको चाहिँ थिएन मन्दिर, क्वार्टर्स थियो, डरलाग्दो थियो। It was very scary किनकि खण्डर जस्तो थियो, भित्र चाहिँ डार्क डार्क एन्ड चरा चरङ्गीहरू कराउँदा पनि it was kind of scary. So तल झरेँ म, यतापट्टि फेरि त्यही क्वार्टरको साइडमा छ यता ribbon, I was following the ribbons, so ribbon थियो होइन, त्यो यता तल ओह्रालो बाटो थियो, म सोचेँ यही बाटो होला भनेर। अनि तल तल झरेको त अझै एउटा बिल्डिङ देखेँ सेतो सेतो एन्ड टिनले छाएको। I thought यतैतिर होला भनेर, किनकि बिल्डिङ छ भने मन्दिर पनि यता छ होला भनेर म फर्केँ तल। एन्ड I was wrong, त्यो चाहिँ लुप रहेछ, जहाँदेखि मैले स्टार्ट गरेँ त्यही पुगेँ रहेछु। सो एट this moment मैले चाहिँ अब के गर्ने, should I go back up or should I go home like this भनेर चाहिँ सोचेँ। एन्ड then I thought माथि अझै ट्राई गर्छु, माथि गएर सेम दुईवटा क्वार्टर भएकोतिर म चाहिँ पुगेँ क्या म फेरि त्यही उकालो चढेर। एन्ड then म सोचेँ क्वार्टरको यतापट्टि छ होला भनेर एन्ड कुनातिर छ होला भनेर सो क्वार्टरहरूलाई फलो गर्दै त डर लाग्थ्यो, त्यता बाटो पनि थिएन खासमा, हिँड्ने बाटो खासै थिएन, जस्ट त्यो झाडीहरूलाई नाग्दै होइन उता गएँ। एन्ड उता गएपछि पनि खासै केही देखिनँ, अझै दुईवटा क्वार्टर्स थियो। अनि त्यो दुईवटा क्वार्टर्सको अगाडि पनि चाहिँ अलि तल पारिपट्टि क्वार्टर्सहरू थियो अझै। त्यता जाने हिम्मत चाहिँ मैले गरेन होइन, किनभने I realise कि यता मन्दिर छैन भनेर। एन्ड then म फर्केँ एन्ड तल झरेँ, I just came back down. जहाँ मलाई त्यो दिदीले बाटो देखाएको थियो त्यो एरियामा चाहिँ रोडतिर चाहिँ एउटा चौतारी जस्तो पार्क जस्तो त्यहाँ बस्ने ठाउँ थियो। अनि त्यहाँ गएँ। एन्ड त्यहाँ गएर सोचेँ what should I do now, किनभने should I go back home or should I try once भनेर चाहिँ सोचेँ। एन्ड then A drone उडाएर चाहिँ हेर्न मिल्छ नि त भनेर चाहिँ ड्रोन उडाएँ अनि लोकेसन हेरेँ। एन्ड then थाहा भयो कि यो त जस्ट अर्को कुनामा रहेछ होइन। एन्ड then मलाई जस्ट फेन्सलाई फलो गर्दै गएपछि पुगिँदो रहेछ कि। सो मैले चाहिँ ड्रोन उडाएर हेरेपछि चाहिँ म गएँ, फेरि ट्राई गरेँ। एन्ड this is the मन्दिर। Enjoy the video now. Nepali समाजमा एउटा भनाइ र गीत छ, जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हो, यो ठ्याक्कै भनाइ हङकङको बर्मा लाइन्समा रहेको यो मन्दिरमा लागू हुन्छ। रोजगारीको सिलसिलामा आफ्नो मातृभूमि छोडे तापनि गोर्खाली सेनाहरूले आफ्नो धर्म, संस्कृति र रीतिरिवाज छाडेका थिएनन् भन्ने कुराको ज्वलन्त उदाहरण हो यो मन्दिर। हाल बर्मा लाइन्स र पहिला क्विन हिल्स मिलिट्री क्याम्प भनेर चिनिने यो ठाउँमा दोस्रो विश्वयुद्धका ब्रिटिस आर्मीको ब्यारेक हुने गर्थ्यो। सोही ब्यारेकमा रहेका गोर्खाली सेनाहरूको लागि हिन्दू धर्म अनुसार प्रचलनमा रहेका विभिन्न चाडपर्व मनाउन एवं पूजा आराधना गर्न सन् 1960मा बनाइएको थियो यो शिव मन्दिर। मुख्य मन्दिर कमलको शैलीमा बनाइएको छ भने देवीको मन्दिर नेपाली प्यागोडा शैलीमा बनाइएको छ। मन्दिर वरपर तुलसीको मठ एवं धार्मिक रुख बिरुवाहरू देख्न सकिन्छ। यो स्थान प्राय हाम्रो लागि नौलो थियो। चर्चा परिचर्चा सुने पनि हामी मध्ये यसअघि त्यहाँ पुगेका थिएनौँ।
हाम्रा पुर्खाहरूसँग जोडिएको यो मन्दिर हाल ओझेल परेको गन्तव्य भए तापनि राम्रोसँग संरक्षण र मार्केटिङ गर्न सके पर्यटकको भिड लग्न सक्ने ठाउँ हो यो बर्मा लाइन्समा रहेको शिव मन्दिर। यस ऐतिहासिक ठाउँलाई पर्यटक गन्तव्यका रूपमा स्थापित गराउन हङकङ निवासी नेपालीहरू एकजुट भई अझ यो ठाउँको सोधखोज गरी यसको संरक्षणमा कम्मर कस्न आवश्यक छ।